नमस्ते सम्पूर्ण भगवान रूपी दर्शकहरूमा। आज म कमला बचाउ अभियानको सहयोग रकम कति उठ्यो त भनेर सबैलाई कौतूहल हुन सक्छ। त्यही कौतूहल मेटाउनको लागि तपाईहरु समक्ष उपस्थित भएको छु। म सानीभेरी गाउँपालिका वडा नम्बर 6 सल्लीचौरमा गएर कमला बचाउ अभियानको लागि भिडियो बनाएर सबै सामाजिक सञ्जालमा अपलोड गरिसकेपछि जताततैबाट सहयोग रकम गुटुङटुङ उठिरहेको छ। अब पक्कै पनि कमलाको दुईटै मृगौला फेल भइसकेपछि आर्थिक अवस्था कमजोर भएर अल्पत्र परिरहेको अवस्थामा अब डायलासिस हुँदै मृगौला ट्रान्सप्लान्ट हुने लक्ष्यमा पुगेर कमलालाई हामी सबै मिलेर बचाउन सकिन्छ कि भनेर ठुलो आश भरोसा जागेको छ। सबैभन्दा पहिला त्यो भिडियो हेर्ने बित्तिकै सहयोग गर्ने चाहिँ हिमा घरती मगर, सानीभेरी गाउँपालिका वडा नम्बर 6 देउता खोला खेत निवासी, हाल जापानमा कार्यरत, पढ्दै अध्ययन गर्दै आफूले दिनरात मेहनत गरेको पैसा 5500 रुपियाँ पठाइदिएर सबभन्दा पहिला हिमा घरती मगरलाई एकदम मनैदेखि हार्दिक धन्यवाद व्यक्त गर्दछु। त्यसपछि चाहिँ अरुणा विक बाफीकोट 9 घर भई हाल घोराईमा बस्ने, उहाँले चाहिँ 3000 पठाइदिनु भएको थियो। त्यसपछि ललिता केसी सुनिल स्मृति गाउँपालिका रोल्पाको मान्छेले 1000 रुपियाँ पठाइदिनु भएको थियो। हामीले चाहिँ बैंकिङ अकाउन्ट सबै कमला विककै सेयर गरिरहेका छौँ। सबैले उहाँलाई फोन गरेर कन्ट्याक्ट गरेर कमला विककै अकाउन्टमा जम्मा गरिदिरहनु भएको छ। त्यसको लागि रकम कतै हिनामिना होला भनेर तपाईहरुलाई त्यस्तो डर मान्नुपर्ने अवस्था छैन। हामीले सामाजिक सञ्जालमा अपडेट गर्न केही ढिला होला, कतै हतार हतारमा कसैको नाम छुट्ला, पैसा तलमाथि होला भन्ने चाहिँ डर नमान्नु होला। बिस्तारै अपडेट भइराखेको छ, तपाईहरुलाई जानकारी भइराखेको छ। सम्पूर्ण स्वदेश तथा विदेशमा बस्नुहुने आफन्त इष्टमित्र गाउँघरका सबैले एकदम मन खोलेर सहयोग गरिरहनु भएको छ। त्यसपछि चाहिँ ललिता रसाइलीले 2000 हालिदिनु भयो। विमला पुन खड्कबहादुर पुन निज मृगौला पीडित कमलाको सङ्गिनी आमा पर्नुहुन्छ। उहाँको माइत चाहिँ सल्ली चौरै हो। बिहे चाहिँ सानीभेरी 3 ज्यामिरे गर्नुभएको थियो। अहिले उहाँहरू तुलसीपुरमा ठुलो इलेक्ट्रोनिक व्यवसाय गरेर बसिरहनु भएको छ। त्यसपछि चाहिँ दिपेश कुमार बाठा मगर सानीभेरी 6 सल्लीचौर घर भई हाल युकेमा बस्नुहुने, उहाँले 5000 पठाइदिनु भयो। त्यसपछि पवन घरती मगर लक्ष्मी जीएम, यो मेरो छोरा बुहारीहरू हुन्, देउताखोला निवासी। अहिले पवन चाहिँ हाल कोरियामा रोजगारीको सिलसिलामा कमला विकको दुवै मृगौला फेल भइसकेको खबर सुनिसकेपछि लक्ष्मी बुहारीको अनुरोधमा 5055 रुपियाँ लक्ष्मी बुहारीले आफै आएर कमला विकलाई सुम्पिएको थिए। त्यसको लागि लक्ष्मी बुहारीलाई हार्दिक धन्यवाद छ। लक्ष्मी बुहारीले जताततै सामाजिक सञ्जालमा सेयर गरेर सबै आफन्त इष्टमित्रहरूलाई भनेर उसको अनुनय अनुरोध मार्फत धेरैजनाले सहयोग गर्नुभएको छ। त्यसको लागि लक्ष्मी बुहारीलाई धेरै धेरै धन्यवाद छ। हाम्रो घरती बाराको सबैभन्दा सामाजिक सञ्जालमा सक्रिय लक्ष्मी सबैलाई भनेर सबैलाई अनुरोध गरेर सबैबाट रकम जम्मा भइरहेको छ। त्यसपछि नरे यात्री सानीभेरी 3 निवासी हाल काठमाडौँ, उहाँले 2535 रुपियाँ जम्मा गरिदिनु भएको थियो। त्यसपछि विष्णु मगर सानीभेरी 5 घापाघार हाल इन्डियामा, उहाँले 1000 जम्मा गरिदिनु भएको थियो। त्यसपछि चन्द्र पुन सानीभेरी 6 सल्लीचौर हाल अमेरिका, उहाँले 3564 रुपियाँ पठाइदिनु भएको थियो। त्यसपछि डम्बर कुसारी सानीभेरी 5 मेलचौर निवासी हाल कोरियामा हुनुहुन्छ, उहाँले 2111 रुपियाँ पठाइदिनु भएको थियो। त्यसपछि मानसिंह कुसारी, उहाँ पनि मेलचौरकै हुनुहुन्छ, उहाँ पनि अहिले कोरिया हुनुहुन्छ, उहाँले पनि 2505 रुपियाँ पठाइदिनु भएको थियो। त्यसपछि चाहिँ जितेन्द्र मगर सानीभेरी 5 धनेखोला निवासी हाल अमेरिकामा, उहाँले 5000 पठाइदिनु भएको थियो। त्यस्तै टिका थापा मगर सानीभेरी 6 देउताखोला खेत हाल जापानमा कार्यरत, उहाँले 12,000 पठाइदिनु भएको थियो। त्यसपछि अलबहादुर बाठा मगर सानीभेरी 6 धनगौरा हाल तुलसीपुरमा रहेर ठुलै व्यवसाय गरिरहनु भएको छ। मेरो आदरणीय बाजे, उहाँले 4000 पठाइदिनु भएको थियो। त्यसपछि तिलक बहादुर पुन आठबिस्कोट नगरपालिका 10 फलाटे हाल अमेरिका, उहाँको पहलमा सम्पूर्ण साथीभाइहरूबाट जम्मा गरेर 11,250 भएको थियो। त्यसपछि उहाँले आफ्नै व्यक्तिगत 5400 रुपियाँ पठाइदिनु भएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद छ। तिलक बहादुर पुन फलाटेको हाल अमेरिकामा रहेर रोजगारीको सिलसिलामा समाजसेवा गरिरहनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। त्यसपछि सोमबहादुर कुसारी 2222 रुपियाँ, हिरा घरती मगर 2050, राजकुमारी जैसी खत्री 1500, त्यसपछि कल्पना बाठापुन भाइरल माता लक्ष्मी जीएम हाम्रो बुहारीको कान्छी बहिनी, उहाँको चाहिँ खलङ्गा थाराढुङ्गादेखि अलिकति यता माताको कुटी छ, त्यहाँ गएर पनि भूत भविष्य सबै आफूलाई के छ कसो छ भनेर तपाईँले विभिन्न किसिमका रोगहरू निवारण गर्न सक्नुहुनेछ। त्यसपछि कल्पना घरती मगर मेरो कर्णबहादुर कान्छोबाको छोरी, ऊ पनि देउताखोला निवासी, अहिले चाहिँ तुलसीपुर 9 दोघरेमा त्यहीँ बसेर त्यहीँ नजिकै बोर्डिङ स्कुलमा टिचिङ गरिरहेको छ। उसले 1121 रुपियाँ पठाइदिएकी थिए। त्यसपछि भद्रबहादुर घरती मेरो छोरा, उसले चाहिँ 2000 पठाइदिएको थियो। रमेश गौतम केसी 1111 रुपियाँ। मानसिंह खड्का सुर्खेत हाल काठमाडौँ, सायद उहाँ लोक गायक कलाकार हुनुहुन्छ जस्तो लाग्छ मलाई, उहाँले 20,000 पठाइदिनु भएको थियो। त्यसपछि मिलन पुन मगर बाँफीकोट छ मगमा हाल दङ्गी शरण 5 दाङ, यो मेरो चाहिँ प्रकाश भान्जा र निर्मला छोरीको जेठो छोरा मिलन मगमाबाट बसाइसराई गरेर अहिले चाहिँ दङ्गी शरण 5 मा बस्दै आएका छन्। मिलन नातिले अमेरिकाबाट 7,500 पठाइदिएको थियो। त्यसपछि जोहन मगर 5,250, हेमराज घरती सानीभरि छ देउताखोला हाल काठमाडौँ, बाचा बन्धनको हाम्रो कलाकार उहाँले चाहिँ 1604 रुपियाँ पठाइदिनु भएको थियो। धनबहादुर केसी सानीभेरी छ खेत हाल कोरियामा बस्नुहुन्छ, उहाँले 2025 रुपियाँ पठाइदिनु भएको थियो। त्यसपछि अन्जु विष्ट मगर 1015। त्यसपछि गोपाल थापा आठबिस्कोट नगरपालिका वडा नम्बर 10 घारीखोला हाल मुम्बईमा बस्नुहुन्छ, गोपाल मामा उहाँले पनि 5001 रुपियाँ पठाइदिनु भएको थियो। झरना घरती मगर उदयपुर जिल्ला गाईघाट निवासी, उहाँले 3010 रुपियाँ पठाइदिनु भएको थियो। त्यसपछि विनोद केसी आठबिस्कोट नगरपालिका वडा नम्बर 10 घारीखोला निवासी, हाल अमेरिकामा रहेर विभिन्न सामाजिक काममा कार्यरत मेरो भाइ, उहाँको श्रीमतीको माइत पनि हाँसु पहल मामा, हाँसु स्कुलको भूपू प्र पहल पुन मगरको छोरीको लोग्ने विनोद केसी हाल अमेरिका, उहाँले चाहिँ 7000 पठाइदिनु भएको थियो। त्यसपछि सानीबेरी गाउँपालिका 5 घापाघार खत्रीबारा निवासी मेरो भाइ टोपजङ खनाल, उहाँले चाहिँ 5000 पठाइदिनु भएको थियो। त्यसपछि खिमबहादुर घरती, बालकुमारी घरती मेरा छोरा बुहारी, यिनीहरू देउताखोला निवासी, यिनीहरूले पनि 1300 रुपियाँ जम्मा गरिदिएका थिए। त्यसपछि दीपक पुन मगर सानीबेरी 5 हाँसुका प्र मेरो मामा, भिडियो बनाउँदाखेरि पनि उहाँहरूले 2000 रुपियाँ दिनुभएको थियो। अहिले चाहिँ 2111 रुपियाँ फेरि जम्मा गरिदिनु भएको छ। त्यसको लागि मामालाई आत्मैदेखि धन्यवाद व्यक्त गर्दछु। मनिषा रोकाया घरती मगर सानीबेरी छ सल्लेरी हाल खलङ्गा, उहाँले पनि 3050 रुपियाँ पठाइदिनु भएको थियो। त्यसपछि चाहिँ हिरा घरती मगर सानीबेरी छ खेत, ऊ नानीले पनि 2050 रुपियाँ जम्मा गरिदिएकी थिए। यो पनि सबै हाम्रो लक्ष्मी घरती बुहारीको रिक्वेस्टमा सबैले पठाइदिइराखेका छन्। त्यसपछि प्रचण्ड गौतम बाँफीकोट 7 डाडु गाउँ हाल अमेरिका, उहाँले पनि 5000 जम्मा गरिदिनु भएको थियो। त्यसपछि विनोद पुन बाँफीकोट 6 मगमा हाल अमेरिका, उहाँले पनि 5145 रुपियाँ पठाइदिनु भएको थियो। त्यस्तै गरी रञ्जित पुन 5 घामताप्नी स्कुलका पर, उहाँले पनि 2000 भिडियो बनाउँदाखेरि दिनुभएको थियो भने यसपटक 2222 रुपियाँ जम्मा गरिदिनु भएको छ। आजसम्म कोही सायद अब यो विभिन्न सामाजिक सञ्जालहरूबाट खोतल खातल पार्दै कमला सुनारले आफ्नो प्रोफाइलमा अपडेट गरेको लिस्टबाट प्राप्त हुन आएको यो सबैलाई जोडजाम पार्दाखेरि 1,69,817 रुपियाँ जम्मा भइसकेको छ अहिलेसम्म। यसमा कसैको नाम रकम तलमाथि भएको हुनसक्छ, अब टिप्पण टापन गर्दाखेरि केही तलमाथि भएकोमा माफी दिनुहोला। तपाईँले सच्याएर आफ्नो लागि आफै मम भनिदिनु होला। तपाईँहरूको उल्लेखनीय योगदानले कमलाको पक्कै पनि ज्यान बच्नेमा हामीले ठुलो आशा र भरोसा गरेका छौँ। तपाईँहरूको ठुलो गुण रहनेछ त्यो परिवारप्रति। तपाईँहरूको गुण त्यो परिवारले कहिल्यै पनि बिर्सने छैन। तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, स्वस्थ व्यस्त मस्त रहनुहोस्, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्। मृगौला भन्ने रोग चाहिँ सुरुमै त्यसको लक्षण देखिँदैन, जब अलिकति लास्ट लास्ट स्टेजमा पुग्छ तब मात्रै त्यसको रोगको लक्षण थाहा हुन्छ। सकेसम्म हामीले 6 महिनाको एकचोटि नभए पनि वर्षको एकचोटि सामान्य पिसाब मात्रै चेक गऱ्यौँ भने पनि मृगौला रोगको कुन स्टेज छ, के छ, स्वस्थ छ कि अस्वस्थ छ सबै पत्ता लगाएर यदि अस्वस्थ छ भने पनि समयमै थोरै औषधि खाएर पनि रिकभर हुन सक्छ। जब लास्ट स्टेज पुग्छ तबसम्म जति जत्रो धन सम्पत्ति भए पनि यो रोगले रोडमै पुर्याउँछ, सबैलाई हालतै खराब गरिदिन्छ। त्यसैले आफ्नो श्री सम्पत्तिले नपुगेर यसरी सबैलाई बिन्ती भाव गर्दै सहयोग रकम जुटाएर उपचार गर्न बाध्य हुनुपर्छ। त्यसपछि डायलासिस यति कष्टकर हुन्छ कि तपाईँको भन्नै सकिन्न। पारिवारिक झमेला, पारिवारिक शोक सुर्ता झन् एक ठाउँमा छँदैछ। त्यसपछि परिवार घरकै आफ्नो मान्छेले मृगौला दान गर्नुपर्छ। नेपालमा आफ्नो रिलेटिभ बाहेक अरू बाहिरको मृगौला लेनदेन गर्न मिल्दैन। त्यसैले घरकै मान्छेले कसैले मृगौला दियो भने अनि ट्रान्सप्लान्ट गरिसकेपछि पनि मरुन्जेलसम्म औषधि खाइरहनुपर्छ। त्यसैले आजैदेखि तपाईँहरू जे गर्दै हुनुहुन्छ, खाना स्वस्थ खाना खानुहोस्, अर्ग्यानिक खानुहोस्, मस्त सुत्नुहोस्, टेन्सन नलिनुहोस्, आरामसँग सबै काम टेन्सन फ्री भएर गर्नुहोस्। स्वास्थ्यलाई पनि समय दिनुहोस्, टाइममै पिसाब फेर्नुहोस्, टाइममै खाना खानुहोस्, टाइममै सुत्नुहोस्, धेरै शोक सुर्ता नगर्नुहोस्। जुन ठाउँमा हुनुहुन्छ एकदम आफूलाई पनि ख्याल गरेर, हेल्थ is wealth भन्ने जस्तै पहिला स्वास्थ्यलाई ख्याल गरेर बल्ल पैसा कमाउनतिर ध्यान दिनुहोस्। ल, यो अपडेट हुँदै जानेछ। तपाईँहरूले यत्रो रकम सहयोग गर्नुभएर चार धाम तीर्थ व्रत काशी 100वटा गौदान गरे भन्दा पनि ठुलो पुण्यको काम गर्नुभएको छ। को लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूले गर्दा नै अब कमलाले नयाँ जीवन पाउनेछिन्। तपाईँहरूले पनि आफ्नो वरपर इष्टमित्र चिनेको जानेको सबैलाई अनुरोध गर्नुहोस्, कमला बचाउ अभियानमा सामेल भएर जति सकिन्छ त्यति सहयोग गर्नलाई। एक थुकी सुकी सय थुकी नदी भने जस्तै तपाईँहरूको सानो सहयोगले कमलाको ज्यान बचाउनमा ठुलो मद्दत मिल्नेछ। ल, यस्तै यस्तै भिडियो अपडेटको भिडियो आइरहनेछ। तपाईँहरूले सहयोग गर्न नछोड्नुहोस्। तपाईँहरूको मनोकामना सबै भगवान्ले पुरा गरिदिनुहुनेछ। जहाँ रहनुहुनेछ त्यहाँ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, घर परिवारलाई पनि समय दिनुहोस्, आफूलाई पनि समय दिनुहोस्। ल, अहिलेलाई यति नै, फेरि पनि भेट गर्दै गरौँला अरू भिडियोमा। अहिलेलाई यति नै, हवस् त, नमस्कार, धन्यवाद। झोरले येदो।